भएको होस्। अनि यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया, हालेलुया, हालेलुया। अलि आमेन अलिकति कमजोर सुनेको हो कि क्या हो है? हो, कमजोर हुनुभयो कि थकित हुनुभयो कि परमेश्वरको उपस्थितिमा हुनुहुन्छ?
आमेन।
हालेलुया, आमेन। हामी चाहिँ साधारण व्यक्तिहरू होइनौँ। अब चाहिँ आमेन भन्नुहोस् न। हामी चाहिँ साधारण व्यक्तिहरू होइनौँ, हामी चाहिँ परमेश्वरको योद्धाहरू हौँ। हालेलुया। अनि म यहाँ आराधनाहरूमा बस्दै थिएँ, अनि बोलाइएको चाहिँ थुप्रो छ अरे। हेर्नुहोस् है, बोलाइएको चाहिँ थुप्रो छ। आज म यो ठाउँमा चाहिँ किन आएँ होला भनेर तपाईँले चाहिँ म बेकार आएको, कोही आएन रहेछ, म चाहिँ किन आएँ होला भनेर तपाईँ नसोच्नुहोस्। संसारबाट बोलाइएका थुप्रो मान्छे छ, तर चुनिएको चाहिँ थोरै मात्रै छ। अनि त्यो चुनिएकोमा चाहिँ तपाईँ पर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। अनि हामीले सुन्दै थियौँ कि परमेश्वरले हरेक मानिसको जीवनमा यस्तो आश्चर्यको काम गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँ महसुस गर्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरले आश्चर्यको काम गरेको? साँच्ची हो? अझै मात्रामा परमेश्वरले हाम्रो जीवनमा आश्चर्यको काम गर्नु छ भने चाहिँ हाम्रो जीवन चाहिँ हामीले उहाँमा समर्पण गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। म एउटा वचनलाई लिनेछु र त्यो वचनको विषयमा केही भनेर अनि हामी वचनभित्र जानेछौँ। हामी प्रस्थानको 3:2 पदलाई हेर्नेछौँ। प्रस्थान 3:2 पद। प्रस्थान 3:2 यसो लेखिएको छ, यहाँले पाउनुभयो भने आमेन भन्न सक्नुहुनेछ है। प्रस्थान 3:2 पद, उत्पत्ति प्रस्थान आइहाल्छ है। पाउनुभयो? म यहाँहरूको लागि पढिदिनेछु है, तपाईँले लेख्नुहोला कपीमा पनि। प्रस्थान 3:2 यसो लेखिएको छ, त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। आमेन, हालेलुया, हालेलुया। त्यो पोथ्रा जलिरहेको थियो तापनि के हुँदैन थियो? भस्म हुँदैन थियो। यो चाहिँ कहाँ भएको थियो भन्दाखेरि सिनै पर्वतमा भएको थियो। अब हेर्नुहोस् है, सिनै पर्वत भनेको ठाउँ चाहिँ के हो भन्दाखेरि मरुभूमिमा भएको ठाउँ। ध्यान दिनु होला है, मरुभूमिमा भएको ठाउँ। यो जलिरहेको आगो, हामी नेपाली भाषामा भनौँ भने जलिरहेको आगो, त्यो ठाउँमा बालुवै बालुवाले भरेको। मोसा चाहिँ त्यो बेलामा चाहिँ के गर्छ, उसले चाहिँ भेडा गोठाला, ऊ चाहिँ गोठालो भइकन चाहिँ त्यो ठाउँमा चाहिँ उसले चाहिँ त्यो भेडालाई हेर्नु परेको अवस्था छ मिश्रबाट भाग्दै गर्दाखेरि। अनि त्यो ठाउँमा जाँदाखेरि के भएको छ भन्दाखेरि मोसाले एउटा बलिरहेको आगोलाई देख्यो। हेर्नुहोस् है, बलिरहेको आगोलाई देख्यो। अनि त्यो बलिरहेको आगोलाई देख्दाखेरि त्यो आगो चाहिँ निम्दा पनि निमिरहेको छैन। त्यो आगो कस्तो ठाउँमा बलेको छ भन्दाखेरि चाहिँ झाडीमा, झाडीमा आगो बलिरहेको छ। त्यो झाडीमा आगो सर्नु पर्ने थियो, आगो सरेको पनि छैन। हेर्नुहोस् है, त्यो एक ठाउँमा बलेको छ, बलिरहेको छ, ठुलो भएर बलेको पनि छैन, तर एकसारै एउटै लेभलमा चाहिँ त्यो आगो बढेर गइरहेको छ। अनि त्यो बलेको ठाउँ चाहिँ, त्यो ठाउँको नाम चाहिँ सिनै पर्वत हो। त्यो ठाउँमा तपाईँले हेर्ने हो भने रुखहरू पनि छैन। त्यो ठाउँमा हेर्ने हो भने बलुवै बलुवाले भरेको ठाउँ छ। त्यो ठाउँमा हेर्ने हो भने केही पनि छैन, होइन? त्यो ठाउँमा आगो कसरी बल्यो होला भनेर मोसा हेर्न जाँदाखेरि मोसाले त्यो ठाउँलाई थाहा पाउँछ कि जुन परमेश्वरले त्यो बलिरहेको आगोको ठाउँबाट मानिसलाई के भन्न चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ, जब मानिसको जीवन चाहिँ एउटा झाडी जस्तो सुकेको जस्तो छ नि, त्यो सुकेको अवस्थामा चारैतिरबाट मरुभूमिले घेरेको अवस्थामा केही पनि नफल्ने, केही पनि नहुने ठाउँ, पानी पनि छैन, केही पनि नभएको ठाउँमा मोसालाई परमेश्वरले भन्दै हुनुहुन्थ्यो कि यस्तो अवस्थामा, सुकेको अवस्थामा, झाडी परेको अवस्थामा, केही नहुने अवस्थामा चाहिँ तिमीहरू यस्तो आगोको परिस्थितिमा छौ। हेर्नुहोस्, तिमीहरू चाहिँ आगोको परिस्थितिमा छौ। मैले तिमीहरूलाई दुःख परेको अवस्थामा, कष्ट परेको अवस्थामा, त्यो तिमीहरूले आगोको महसुस गरेको अवस्थामा मैले चाहिँ तिमीहरूलाई चाहिँ मैले कहाँबाट निकालेर ल्याएँ? तिमीहरूलाई चाहिँ मैले मिश्र देशबाट निकालेर ल्याएँ। अब मोसालाई चाहिँ परमेश्वरले चिन्ह दिइरहनु भएको छ है, त्यहाँबाट चिन्ह दिन, तिमीहरू चाहिँ यस्तो मान्छे हो कि तिमीहरू चाहिँ झाडी जस्तो सुकिसकेको छ, तिमीहरूको चारैतिर हेर्ने हो भने मरुभूमि मरुभूमि छ, माथिको घामले तिमीहरूको जीवनलाई चाहिँ सुकाइसकेको अवस्था छ। अब म जब तिमीहरूसँग आउँछु नि, तिमीहरू दुःख परेको बेला होस्, कष्ट परेको बेला होस्, मैले चाहिँ त्यो ठाउँबाट तिमीहरूलाई लिएर आउँछु भनेको एउटा सङ्केत र चिन्ह चाहिँ मोसालाई चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो। आमेन, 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 आमेन। हेर्नुहोस् है, हाम्रो जीवनमा पनि हामी आश्चर्य कर्म होस् भन्ने चाहन्छौँ, चाहन्छौँ। हाम्रो जीवनमा नि आश्चर्यको कर्म होस्, प्रभु मेरो जीवनमा काम गर्नुहोस्, हो कि होइन? मेरो जीवनमा चाहिँ नभएको कुरा चाहिँ प्रभु तपाईँले गर्नुहोस्, यत्रो आशिष पाइरहेको छु होइन, यत्रो अनुग्रह मेरो जीवनमा परमेश्वरले हाल्दै हुनुहुन्छ, तर यो आश्चर्य कर्मले मलाई पुगेन, त्योभन्दा पनि मलाई अर्को आश्चर्य कर्म गर्नुहोस् मेरो जीवनमा भनेर तपाईँले भन्नुभएको छ। यदि आजको दिनमा तपाईँलाई तपाईँको जीवनमा आश्चर्य कर्म, मेरो जीवनमा पनि आश्चर्य कर्म होस्, त्यो तपाईँले हेर्नुहोस् है, मोसालाई परमेश्वरले किन चाहिँ आगो देखाउनु भयो भन्दाखेरि चाहिँ जब परमेश्वरको आगो र परमेश्वरको उपस्थिति हामीसँग हुन्छ नि, सुन्नु होला है, जब परमेश्वरको आगो र परमेश्वरको उपस्थिति हामीसँग हुन्छ, हामी भित्र भएको कमजोरीहरूलाई, हामी भित्र भएको कमीहरूलाई परमेश्वरले चाहिँ उहाँको आगो र उहाँको उपस्थिति चाहिँ निकाल्दै निकाल्दै फ्याल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो कारणले गर्दाखेरि आज एउटा मानिसको जीवनमा परमेश्वरको आगो र परमेश्वरको उपस्थिति हुन एकदमै जरुरी छ। यदि एउटा घरमा परमेश्वरको उपस्थिति भयो भने, सुन्नुहोस्, हेर्नुहोस् है, यदि एउटा घरमा परमेश्वरको उपस्थिति भयो भने के कुरामा कमजोरी छ, परमेश्वरले पहिला त्यो कमीलाई निकालेर फ्याल्नुहुन्छ, आशिषलाई लिएर आउनुहुन्छ। हालेलुया। तपाईँले महसुस गर्नु भएको छ? जोसँग परमेश्वरको उपस्थिति छ, जुन घरमा परमेश्वरको उपस्थिति छ, जुन मण्डलीमा परमेश्वरको उपस्थिति छ, पहिला सुरु उहाँको आगो आउँछ। त्यसपछि त्यो घरमा के कमी छ, त्यो कमीलाई परमेश्वरको उपस्थितिले फ्याँक्दै फ्याँक्दै लिएर आशिषलाई लिएर आउनुहुन्छ। Hallelujah, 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 hallelujah. अब आश्चर्य कर्म तपाईँको जीवनमा चाहिन्छ, चाहिन्छ। मेरो जीवनमा आश्चर्य कर्म होस् प्रभु भन्नुहुन्छ। बाइबलमा हेर्ने हो भने यो हाम्रो एनबिएस बाइबलमा चाहिँ जम्मा 35वटा आश्चर्य कर्म येशू ख्रीष्टले गर्नुभएको छ भने, तर हामीले इन्टरनेसनल बाइबलहरूमा हेर्ने हो भने 37वटा आश्चर्यको कर्म चाहिँ येशू ख्रीष्टले गर्नुभएको छ। हेर्नुहोस् है, आँखा नदेख्ने व्यक्तिलाई आँखा दिनुभयो, मरेको मान्छेलाई उठाउनु भयो, ज्वरो रोगहरू आएको मान्छे मरेको गाडेको सम्पूर्ण कुराहरूमा येशू ख्रीष्टले चाहिँ आश्चर्यको काम गर्नुभएको छ। Hallelujah, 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 hallelujah. अनि हाम्रो जीवनमा चाहिँ सुन्नुहोस् है, हाम्रो जीवनमा चाहिँ थुप्रोचोटि थुप्रोचोटि अन्धकारको शक्तिले आश्चर्यको कामलाई रोकेर राखेको छ, आश्चर्यको कामलाई रोकेर राखेको छ। अनि हाम्रो जीवनमा आश्चर्य काम हुँदैन। हाम्रो जीवनमा के हुँदैन? हाम्रो जीवनमा हामी एउटा आयामबाट अर्को आयाममा सर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि आज मेरो जीवनमा प्रभु तपाईँले आश्चर्यको काम गर्नुहोस् भनेर तपाईँले अठोट गरेर दृढ भएर तपाईँले प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले आजको दिनमा तपाईँको जीवनमा आश्चर्य काम गरिदिनुहुन्छ। Hallelujah, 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 hallelujah. आउनुहोस्, हामी 2 मिनट प्रभुसँग घोडा टेकौँ र प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँले आश्चर्यको काम गर्नुपर्छ। प्रभुलाई कराउनुहोस्, चिच्याउनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ छु, म यो ठाउँमा छु। यदि मैले मेरो जीवनमा छुटकारा पाएको छैन भन्दाखेरि प्रभु मेरो जीवनमा तपाईँले छुटकारालाई ल्याएर मेरो जीवनमा आश्चर्यको काम गर्नुहोस् भनेर भन्नुहोस्। प्रभुले तपाईँको जीवनमा आश्चर्यको काम गर्नुहुन्छ। बोल्नुहोस्, शब्दलाई निकाल्नुहोस्। तपाईँ कमजोर मान्छे हो भन्दाखेरि प्रभुलाई भन्नुहोस्, प्रभु म कमजोर छु, मलाई तपाईँ परमेश्वरले त्यो शक्तिको आश्चर्य काममा लैजानुहोस् भनेर भन्नुहोस्। शब्दलाई निकाल्नुहोस्, मुखबाट शब्दलाई निकाल्नुहोस्, मुखबाट शब्दलाई निकाल्नुहोस्। तपाईँको घरमा आश्चर्यको काम भइरहेको छैन, अन्धकारको शक्तिले कार्य गर्दैछ भने आजको दिनमा पवित्र आत्मा परमेश्वर आश्चर्यको काम गर्नुहोस्। प्रभु तपाईँले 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 आश्चर्यको काम गर्नुहोस्। प्रभु हाम्रो जीवनमा सबै असम्भवको कुराहरूमा तपाईँले आश्चर्यको काम गर्नुहोस्। रिला मासा काटाला बाराबा सेडेले बेले बेले बे रोला मासा काटाला मारोबो सेटेरे बेले बेले बे रिरा मासा काटाला बाबा बाराबा सेडेले। प्रभु तपाईँले आश्चर्यको काम गर्नुहोस्। म आश्चर्यलाई रिलिज गर्छु। प्लिज तपाईँले आश्चर्यलाई रिलिज गर्नुहोस्। त्यहाँ 2 अथवा 3 जना छ, त्यहाँ आश्चर्यको काम हुन्छ, त्यहाँ आश्चर्यको काम हुन्छ। प्रभु कहिले नबनेका कामहरूमा आश्चर्य हुन्छ। ओ पवित्र आत्मा, तपाईँले प्रभु पानीलाई दास रथ बनाउनु भएको थियो, जातिमध्येमा तपाईँले परिणत गर्नुभयो, त्यो ठाउँमा पहिलोचोटि आश्चर्यको काम गर्नुभएको छ। प्रभु तपाईँले रोगीलाई निको बनाउनु भयो। ओ पत्रुसले रातभरि जाल हान्दाखेरि त्यो माछाहरू पाएको थिएन, पत्रुसको जीवनमा तपाईँले आश्चर्यको काम गर्नुभयो। प्रभु हाम्रो जीवनमा तपाईँको आश्चर्यको काम गर्नुहोस्, आश्चर्यको काम गर्नुहोस्, आश्चर्यको काम गर्नुहोस्, आश्चर्यको काम गर्नुहोस्, आश्चर्यको काम गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। हामी घोषणा गर्छौँ, हामी घोषणा गर्छौँ प्रभु, हामी घोषणा गर्छौँ तपाईँले हाम्रो जीवनमा आश्चर्यको कामहरू गर्दै हुनुहुन्छ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। आश्चर्यको काम भनेको चाहिँ यस्तो हो कि, सुन्नुहोस् है, आश्चर्यको काम भनेको चाहिँ यस्तो हो कि तपाईँको हातमा चाहिँ छैन, बसमा छैन, गर्न नसक्ने असम्भवको कुरा, यसलाई भन्छ आश्चर्यको काम। हाम्रो बहिनीको जीवनमा परमेश्वरले आश्चर्यको काम गर्नुभएको छ। हालेलुया। सबिना बहिनीको जीवनमा म अचम्म परेँ। मण्डलीले सबैजना आएर उसको परिस्थितिलाई हेरिकन, होइन, परिस्थितिलाई हेरिकन यो बहिनीलाई सबैजनाले अब हामी यो बहिनीलाई परमेश्वरमा समर्पण गर्दैनौँ भनेर भने। म आफै अचम्म परेँ। देख्यो होला मान्छेले परिस्थितिलाई अब हुनु सक्दैन भनेर भन्दै होला, तर हाम्रो परमेश्वरले कस्तो आश्चर्यको काम गर्नुभयो। हालेलुया, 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 हालेलुया। अहिले ऊ हष्टपुष्ट र स्वस्थ छ। हाम्रो आन्टीलाई ऊ भन्दै हुनुहुन्थ्यो नि, म परमेश्वरको लागि के गरौँ, के गरौँ, के गरौँ। त्यो आगो यो बहिनीको पनि सल्किएको छ। हेर्नुहोस् है, मैले प्रार्थना गर्दै थिएँ अस्तिको ताली, अस्तिको प्रार्थना गर्दै गर्दाखेरि त्यो आगो हाम्रो दिदीको पनि सल्किएको छ। हेर्नुहोस् है, त्यो आगो मान्छेलाई समात्नलाई सुरुवात भइसक्यो, समात्नलाई सुरुवात भयो। जसले समात्छ नि त्यो मान्छेको जीवनमा त्यो आगो आउँछ। अनि म के गरौँ, म के गरौँ, कसलाई गएर समात्नु, त्यो भावना अटोमेटिकली आइहाल्छ। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि नि आश्चर्यको काम भनेको चाहिँ हामीले हाम्रो हातमा छैन, त्यो चाहिँ कसको हातमा छ?
परमेश्वरको हातमा। Hallelujah, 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 hallelujah. तपाईँ त्यही आश्चर्य कर्ममा हिँड्न चाहनुहुन्छ भने प्रभुलाई तपाईँले आफ्नो जीवन दिनुहोस्, जीवन दिनुहोस्। हामी दानियलको पुस्तकलाई हेर्नेछौँ है। दानियल 6:22लाई, दानियल 6:22लाई हेर्नेछौँ। यदि कसैले पाउनुभयो भने तपाईँले पढिदिन सक्नुहुन्छ। तपाईँले उठेर आफ्नो ठाउँमा उठेर ठुलो स्वरले सबैजनालाई सुन्ने गरेर पढिदिन सक्नुहुन्छ। दानियल 6:22 पद। दानियलको जीवन एउटा यस्तो ठुलो घटना घटेको छ, हेर्नुहोस् है। पाउनुभयो? ल पाउनुभयो? कसैले पाउनुभयो भने हामीले पढिदिनेछौँ। ल,
22 पद।
6:22।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ दानियल 6:22 पदमा यसरी लेखिएको छ, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन।
आमेन, हालेलुया, हालेलुया। हेर्नुहोस् है, यो पदलाई एकदमै ध्यान दिनु होला है। तपाईँले आजसम्म तपाईँको जीवनमा यो प्रकाश आएको थिएन होला, तर प्रभुले आजको दिनमा यो प्रकाशलाई हाल्दै हुनुहुन्छ। दानियललाई नि, दानियलको जीवनमा परमेश्वरले भन्दै हुनुहुन्छ, दानियलको जीवनमा चाहिँ ऊ परमेश्वरको प्रार्थनाको उपस्थितिमा बस्थ्यो। हेर्नुहोस् है, दानियल चाहिँ प्रार्थनाको उपस्थितिमा बस्थ्यो। अरूले के गर्छ थाहा छैन, तर दानियलले चाहिँ 3 चोटि प्रार्थनाको उपस्थितिमा बसिकन परमेश्वरलाई पुकारा गर्थ्यो। दिनहुँ दिनको 3 चोटि म परमेश्वरको उपस्थितिमा गइकन चाहिँ उसले चाहिँ परमेश्वरलाई पुकारा गर्नलाई सुरुवात गर्थ्यो। त्यो समयमा दारा राजाले के भनेको थियो भन्दाखेरि त्यहाँका मानिसहरू मिलिकन चाहिँ दारा राजालाई जसले मान्दैन, अब आउने दिनहरूमा यो 30वटा दिनहरूमा, अब आउने दिनहरूमा चाहिँ दारा राजालाई मूर्तिलाई पूजा नगरिकन, अरूलाई पूजा नगरिकन, राजालाई वर्सिप गर्दैन, आराधना गर्दैन, ढोक्दैन भने त्यस्ता मान्छेलाई चाहिँ लगेर चाहिँ जिउँदो के हो, जिउँदो भोको सिंहको खोरमा चाहिँ हालिन्छ भनेर चाहिँ एउटा उर्दी निकाल्छ। दानियल परमेश्वरको उपस्थितिमा जहिले जाने मान्छे। अस्तिको पालि म अचम्मै परेँ, मान्छेहरूको जीवनमा 6-7 जनाले मात्रै यसरी हात उठाइदियो है, अरूको मान्छेको जीवनमा प्रार्थना नै छैन रहेछ। कतिले कसरी प्रार्थना गर्नुहुन्छ, प्रार्थना तपाईँले गर्नुहुन्छ कि हुँदैन भनेर मैले सोधेँ। सोद्धाखेरि सबैजनाले म प्रार्थना गर्छु भनेर यसरी हात उठाइदियो। हेर्नुहोस् है, अनि 1 घन्टासम्म कसले प्रार्थना गर्नुहुन्छ, नढाँटिकन भन्नुहोस्, सबै परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भन्दाखेरि 6-7 जनाले मात्रै यसरी हात उठाइदियो। लडाइँमा भएको व्यक्ति, हेर्नुहोस् है, लडाइँमा भएको व्यक्ति जो अगाडि अगाडि छ नि, अगाडि अगाडि छ, अगाडिमा भएको व्यक्तिलाई चाहिँ लडाइँमा चाहिँ कसैले पनि आक्रमण गर्न सक्दैन। जो पछाडि पछाडि थकित भएर हिँडिरहेको छ नि, त्यो शत्रुले चाहिँ पछाडिबाट त्यही थकित मान्छेलाई आएर समात्छ। तपाईँ थकित हुँदै हुनुहुन्छ कि तपाईँ अगाडि अगाडि हुनुहुन्छ, यो कुरालाई विचार गर्नुहोस्। पछाडिबाट आएर अन्धकारको शक्तिले तपाईँलाई च्याप्प समात्छ। थकित व्यक्तिलाई जो प्रभुमा अगाडि बढ्न सक्दैन, अरू अगाडि बढ्दैछ बढ्दैछ बढ्दै टोही टोही बल शक्ति आएर पुरा अगाडि गइरहेको छ, त्यही मान्छे त्यही दलमा त्यही उसमा टिममा बसेको मान्छे कोही मान्छे पछाडि बसेर थकित भइरहेको छ, थकित भएर शैतानले आएर त्यही व्यक्तिलाई च्याप्प समाउँछ अनि के हो, त्यसको जीवनमा कार्य गर्न सक्दैन। दानियललाई पनि त्यही भयो कि दानियल दिनको 3 चोटि प्रार्थना गर्ने व्यक्ति होइन, दानियल परमेश्वरको उपस्थितिमा जाने व्यक्ति। हेर्नुहोस् है, अनि दानियलले के गर्यो भन्दाखेरि म कुनै पनि कुरालाई पूजा गर्दिनँ, म आराधना गर्दिनँ, यो मेरो कुरा मेरो जीवनमा ख्रिस्टले अथवा परमेश्वरले, यहोवा परमेश्वरले सिकाउनु भएको यो कुरा छैन। म किन संसारको कुरालाई ढोक्ने, म किन निहुरिने, म गर्दिनँ। उसले केही पनि भनेन। उसले आफूले दिनहुँ गरिरहेको कुरा चाहिँ माथि गइकन चाहिँ दिनको 3 चोटि उसले जहिले परमेश्वरको उपस्थिति, प्रार्थनाको उपस्थितिमा परमेश्वरलाई प्रार्थना गर्नलाई सुरुवात गर्यो। एक दिन मान्छेले थाहा पाइदियो, यसले चाहिँ भनेको कुरा मान्दैन रहेछ भन्ने कुरा थाहा पाए। त्यसपछि ऊ जतिसुकै उच्च अधिकारी भए तापनि मान्छेले लगेर च्याप्प समातेर लिएर गएर, हेर्नुहोस् है, च्याप्प समातेर लिएर गएर, मैले स्टोरी भनेको किनकि तपाईँले बुझ्नुहोस् भनेर, उसलाई सिंहको खोरमा लगेर हालिदिन्छ। अनि अगाडिबाट एउटा ठुलो ढुङ्गा लगेर त्यो आउने ढोकामा राखिदिन्छ, बन्द गरिदिन्छ। हेर्नुहोस् है। अनि राजाले सोध्छ, राजालाई मार्ने इच्छा हुँदैन। यस्तो राम्रो व्यक्तिलाई, यस्तो उच्च ज्ञान बुद्धि भएको, जीवित परमेश्वरको आत्मा भएको व्यक्तिलाई मलाई मार्ने इच्छा छैन, यसले सही कुरा गर्दैछ। बचाउने हरदम उसले प्रयास गर्दा गर्दा बचाउन नसकेको कारणले गर्दाखेरि उसलाई सिंहको खोरमा लगेर राखिदिन्छ र ढोका लगाइदिन्छ, यत्रो ठुलो ढुङ्गा लगाएर राखिदिन्छ। अनि बिहान पख राजाले सोध्छ, तर राजालाई रातभरि निन्द्रा लाग्दैन, यसलाई खाइदियो कि के गरिदियो, रातभरि निन्द्रा लाग्दैन। अनि बिहान पख हतार हतार गरिकन चाहिँ त्यो सिंहको खोरमा यसो हुन्छ, ए दानियल, ए दानियल, तिमी जीवितै छौ भनेर सोध्छ। हेर्नुहोस् है। अनि उसले भन्छ कि म त जीवितै छु, म जीवितै छु, परमेश्वरको स्वर्गदूतले मलाई के यो सिंहको मुखलाई थुनिदियो। अनि के भयो? अनि म परमेश्वरको अगाडि, अब यहाँ कुरा बुझ्नुहोस् है, म चाहिँ परमेश्वरको अगाडि चाहिँ निर्दोष ठहरिएँ। अरू कुरा होइन, उसले भन्छ, उसले प्रार्थना गर्ने व्यक्ति होला, तर उसले स्वर्गदूतलाई त्यो ठाउँमा देखेको थिएन होला, तर उसले आफ्नो विश्वास अनुसार चाहिँ भन्यो कि यो सिंहको मुख चाहिँ स्वर्गदूतले थुनिदिएको छ भनेर। तर आखिरमा के रहेछ भन्दाखेरि परमेश्वरको सामु म निर्दोष ठहरिएँ। दानियलको जीवनमा एउटै पाप पनि थिएन। हेर्नुहोस् है, दानियलको जीवनमा एउटै पाप पनि थिएन। उसले भन्दैछ कि म परमेश्वरको अगाडि निर्दोष ठहरिएँ। यदि दानियलको जीवनमा एउटा मात्रै पाप हुन्थ्यो भने नि त्यो सिंहले आएर त्यसलाई ग्वाममै खाइदिन्थ्यो। कस्तो शक्तिशाली कुरा छ कि हेर्नुहोस् है, उसले भनिरहेको छ म निर्दोष छु, परमेश्वरको अगाडि म निर्दोष छु, र राजा मैले तपाईँको अगाडि पनि कुनै गल्ती गरेको छैन। हेर्नुहोस् त, ठुलो कुरा, कस्तो ठुलो कुरा छ। र हाम्रो जीवनमा नि आश्चर्य काम हुनको लागि पनि के हुनुपर्छ भन्दाखेरि हामीले परमेश्वरको वचन र हाम्रो जीवनलाई मिलाएको हुनुपर्छ। हालेलुया, हालेलुया। यो दुईटा कुरा, परमेश्वरको वचन र हाम्रो जीवनलाई हामीले सही गरेर लिएर गएको हुनुपर्छ हाम्रो जीवनमा आश्चर्य कर्म हुनुको लागि। तपाईँलाई समस्या छ, आएर रुनुहोस्, कराउनुहोस्, होइन, अरूले नगरेको प्रार्थना गर्नुहोस्, अथवा कति दिन नखाइकन गर्नु, नसुतिकन गर्नुहोस्। जीवन ठिक छैन भने परमेश्वरले तपाईँको जीवन आश्चर्य काम गर्नुहुन्न, आश्चर्यको काम गर्नुहुन्न। हेर्नुहोस्, त्यो कारणले गर्दा दुईवटा कुरा हाम्रो जीवनमा सही हुनुपर्छ। है, हाम्रो दिदीले भन्दै हुन्छ, पवित्र आत्मासँग हामी एक भएर हिँड्न जरुरी छ। वचन र जीवनलाई मिलाएर हिँड्नुहोस्। प्रभुले तपाईँको जीवनमा एउटा मात्रै मिराकल होइन, ठाउँ ठाउँमा चाहिँ मिराकल गर्नुहुन्छ। Hallelujah, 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 hallelujah. तपाईँ आफ्नो जीवनमा आश्चर्य कर्म होस् भन्ने चाहनुहुन्छ? ठुलो स्वरले भन्नुहोस् है, तपाईँ आफ्नो जीवनमा आश्चर्य कर्म होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अब तपाईँको साथीलाई भन्नुहोस् कि वचन र जीवनलाई मिलाएर हिँड्नुहोस्। भन्नुहोस् है, भन्नुहोस्। अनि मात्र तपाईँको जीवनमा ठुलो आश्चर्य कर्म हुनेछ। हालेलुया। ल हेर्नुहोस्, आश्चर्य कर्म हुनुको लागि चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि हामी परमेश्वरसँग आफ्नो परमेश्वरको वचनले के भन्दैछ मेरो जीवनमा, अनि त्यो वचनलाई मैले सही बनाएर हिँडेपछि नि तपाईँ किन एकदम थकित नहोस्, तपाईँलाई किन गाह्रो नहोस्, तपाईँलाई किन एकदमै रोगले सताएको होस्, तपाईँको जीवन एकदमै अन्धकारले भरिएको होस्, तर प्रभुलाई तपाईँले यो दुईटा कुराहरूमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा ठुलो आश्चर्यको काम गर्नुहुन्छ परमेश्वरले। हालेलुया, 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 हालेलुया। यहाँ हेर्नुहोस् है, नयाँ नियममा चाहिँ 5 रोटी र 2 माछाले 5000लाई खुवाएको छ। आमेन। हेर्नुहोस् है, 5 रोटी र 2 माछाले 5000लाई खुवाएको छ। 5000 पुरुष मात्रै हो, सुन्नु होला है, 5000 पुरुष मात्रै हो। एउटा भाइले आफूले खान लागेको कुरा उनले सबै त्यो अवस्थामा परमेश्वरले वचन, येशू ख्रीष्टले वचन सिकाउँदै हुनुहुन्थ्यो। अनि ठाउँ ठाउँमा गइकन परमेश्वरले वचन सिकाइरहनु भएको थियो। ठुलो ठुलो चौरमा बसिकन परमेश्वरले वचन सिकाउँदै हुनुहुन्थ्यो। सबैजनाले भोक लागेको बेलामा चाहिँ मजाले खान्थ्यो होला नि, मजाले खान्थ्यो होला। एउटा घटना मैले भन्दा भन्दा याद आयो, अमेरिकामा हिँडेर जाने मान्छेहरू सुन्नुहोस् है, अमेरिकामा हिँडेर जाने मान्छेहरू नि पहिला चाहिँ ग्याङ बन्छन् रे के, टिम बन्छन् रे। त्यो टिममा 20 जना, 10 जना, 15 जना जति पनि हुनसक्छ। अनि सबैजना एउटा टिम बन्छन्। टिम बनिसकेपछि जङ्गल जङ्गलको बाटो, ग्रिसबाट, पेरिसबाट, कहाँ कहाँ टर्कीबाट पुरा हुँदै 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 जङ्गल जङ्गलको बाटो पुरा त्यसरी जानुपर्छ। मान्छेले खानाहरू झोलामा बोकेको हुन्छ। अनि बोकेको अवस्थामा चाहिँ उनीहरू सबैजना पहिला सुरु सुरुको दिनहरूमा सबैजना मिलीजुली सबैले पानीहरू सबैले बाँडी बाँडी खान्छ अरे क्या। सुन्नुहोस् है, बाँडी बाँडी खान्छ अरे। जब खाना सकिँदै आउँछ नि, अनि खाना सकिँदै आएपछि अब के गर्ने? सुन्नुहोस् है, खाना सकिँदै आइसकेपछि चाहिँ उसलाई भोक लागेको व्यक्ति के गर्छ अरे भन्दाखेरि, भोक लागेको व्यक्ति अरू सबैजना हिँडिरहेको छ, भोक लागेको व्यक्ति चाहिँ पछाडि बिस्तारै बिस्तारै हिँड्छ अरे, अनि आफ्नो झोलाबाट निकाल्दै बिस्तारै खान्छ अरे। अर्काको सकियो, उसको सकियो, अब उसलाई कसैले पनि दिनेवाला छैन। उसलाई दियो भने भोलिको दिनमा म बाँच्नु पऱ्यो, मैले के खाने भनेर भन्छ। त्यहाँ एक एकजनाले त्यसरी एउटा एउटा व्यक्तिलाई छोड्दै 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 मरे नि मरोस्, हामी के मतलब छैन, हामी चाहिँ के हो, हामी चाहिँ अगाडि बढ्नुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ भनेर उनीहरूले त्यो खानालाई चाहिँ त्यस्तो गर्छ अरे क्या। 5000 जनालाई येशू ख्रीष्टले 5वटा रोटी र 2वटाले माछाले चाहिँ के गर्नुभयो? पुऱ्याउनु भयो। त्यहाँ चाहिँ 5000 पुरुष मात्रै भनेको छ, तर त्यहाँ हेर्ने हो भने 6 लाखजना मान्छेहरू चाहिँ छ भनेर भन्छ। हेर्नुहोस् है, 6 लाखजनालाई 5वटा रोटी र 2 माछालाई के गर्नुभयो? खुवाउनु भयो, हो कि होइन? यस्तो ठुलो आश्चर्य कर्म गर्नुभयो। हेर्नुहोस् है, यस्तो ठुलो आश्चर्य कर्म गर्नुभयो। त्यो मान्छेले, चेलाले कहिले नदेखेको कुरा चाहिँ देख्नलाई त्यहाँ मान्छेले देख्यो। येशू ख्रीष्टले 5वटा रोटी र 2वटा माछाले यत्रो मान्छेलाई खुवाउँदैछन्, अझै अझै के भइरहेछ, अझै बढी भइरहेछ, उब्रिरहेको छ, अझै आइरहेको छ। अनि पछि के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, पछि के हुन्छ भन्दाखेरि येशू ख्रीष्टले भर्खरै आश्चर्य कर्म गरेर आउँदै हुनुहुन्छ, सकाइरहनु भएको छ। अर्को ठाउँमा आश्चर्य कर्म गर्ने बेला त्यो ठाउँमा चाहिँ खाली भयो। अब यो ठाउँमा जब हामी के गर्ने त? यसको मतलब चाहिँ के हो भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा चाहिँ हरेकचोटि आश्चर्य कर्म गरिरहनु भएको हुन्छ। हेर्नुहोस् है, हरेकचोटि परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्म गरिरहनु भएको हुन्छ। तर हामी अगाडि बढ्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि हामीले त्यो आश्चर्य कर्म गर्ने परमेश्वरलाई हामीले हेर्दैनौँ, अनि हाम्रो परिस्थितिलाई हेर्छौँ। थुप्रोचोटि परिस्थितिलाई हेर्दाखेरि के भयो, मसँग छैन, म एक्लो हो, मसँग केही पनि भएन, मलाई साथ सपोर्ट गर्ने कोही मान्छे छैन, केही छैन, म कसरी गरौँ? येशू ख्रीष्टले भर्खरै आश्चर्य कर्म गर्नुभयो, पछाडि जाँदाखेरि चेलाहरूले त्यो आश्चर्य कर्म सबै बिर्सिए, सबै बिर्सिए। अब हाम्रो जीवनमा पनि येशू ख्रीष्टले हरेकचोटि आश्चर्य कर्म गरेको गरे, गरेको गरे, गरेको गरे, गरेको गरे हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। यो कुरालाई घोषणा गर्नुहोस् कि येशूले मेरो जीवनमा आश्चर्य काम गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। आजसम्म मान्छेले नगरेको कुरा ख्रीष्टले मेरो निम्ति गर्दै हुनुहुन्छ। अब मान्छेले देख्छ तपाईँको जीवनमा आश्चर्य काम चाहिँ के हो भन्दाखेरि, ओहो, यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले साँच्चै आश्चर्यको काम गरेको रहेछ। हालेलुया, हालेलुया। त्यो कारणले गर्दाखेरि आश्चर्यको काम हाम्रो जीवनमा हुनु छ भन्दाखेरि हामीले हाम्रो जीवनलाई मिलाएको हुनुपर्छ वचनमा, ख्रीष्टको वचनमा। यदि हामीले ख्रीष्टको वचनमा आफूले आफूलाई मिलाएका छैनौँ भन्दाखेरि त्यो आश्चर्यकर्म चाहिँ हामीभन्दा धेरै टाढा हुन्छ। हेर्नुहोस् है, धेरै टाढा हुन्छ, धेरै टाढा। त्यो कारणले गर्दाखेरि तपाईँ ख्रीष्टसँग आउँदाखेरि कुन उद्देश्यले आउँदै हुनुहुन्छ? म ख्रीष्टको अगाडि आउँदै गर्दाखेरि म कुन उद्देश्यले आइरहेको छु? हरेक समय मैले खालि मेरो समस्यालाई मात्रै बोकेर आइरहेको छु, बोकेर आइरहेको छु र ख्रीष्टलाई मैले विश्वास गर्न सकिरहेको छैन भन्दाखेरि तपाईँको जीवनमा आश्चर्य काम चाहिँ धेरै पछाडि छ, धेरै पछाडि छ। तपाईँको जीवनमा प्रार्थनाहरू भइरहेको छैन, तपाईँले ख्रीष्टलाई खोजिरहनु भएको छैन, मण्डलीलाई तपाईँले आदर गर्नु हुँदैन, इज्जत गर्नु हुँदैन, मण्डलीमा राखिदिएको अभिषेकजनलाई तपाईँले आदर इज्जत छैन भन्दाखेरि तपाईँको जीवनमा आश्चर्यकर्म धेरै पछाडि छ। हामी 40 दिनको उपवास बस्दैछौँ। 40 दिनको उपवासमा हामीलाई परमेश्वरले लाँदै हुनुहुन्छ। अनि परमेश्वरले मलाई एउटै कुरा सिकाइरहनु भएको छ कि मण्डलीमा परमप्रभु परमेश्वरको आदरको विषयमा सुन्नु होला। थुप्रो मान्छेले परमेश्वरको आदर कसरी गर्छन्, हामी परमेश्वरको आदर कसरी गर्छौँ? थुप्रो मान्छेले भन्छ परमेश्वर मसँग बोल्नुभयो, बोल्नुभयो, परमेश्वरले मलाई यो भन्नुभयो, त्यो भन्नुभयो, यस्तो भन्नुभयो, त्यस्तो भन्नुभयो भनेर ठुलो ठुलो कुराहरू हामी गरिरहेको हुन्छौँ। ठुलो ठुलो कुराहरू हामी गर्दै बसिरहेको हुन्छ। तपाईँ आउँदाखेरि तपाईँको चप्पल तपाईँले ऱ्याकमा राख्नुभयो? राख्नुभयो? परमेश्वर यस्तो कुरा पनि बोल्नुहुन्छ। हेर्नुहोस्, परमेश्वर सानो कुरामा बोल्नुहुन्छ। तपाईँ सानो कुरामा चाहिँ आज्ञाकारी छैन भन्दाखेरि हामी कसरी विश्वास गरौँ परमेश्वरले तपाईँलाई स्वर्ग देखाउनु भयो भनेर? कसरी विश्वास गरौँ? सानो कुरामा तपाईँ परमेश्वरसँग अनादर गर्दै हुनुहुन्छ भन्दाखेरि मलाई परमेश्वरले यति ठुलो कुरा देखाउनु भएको छ, दिनुभएको छ, कसरी विश्वास गरौँ? त्यो कारणले गर्दाखेरि परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरको उपस्थिति हामीसँग छ। जो मान्छेसँग परमेश्वरको उपस्थिति छ, त्यसको घरमा परमेश्वरको उपस्थिति छ भन्दाखेरि उसमा भएको कमीलाई परमेश्वरको उपस्थितिले एउटा, दुईटा, तिनवटा, चारवटा गरेर परमेश्वरले फाल्दै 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 लानुहुन्छ। तपाईँले आफैले महसुस गर्नुभएको छ परमेश्वरको उपस्थिति मेरो जीवनमा छ कि छैन भनेर? कि समस्या छ, कि दुविधा छ, कि कठिनाइ छ, कि रोग छ, कि अभाव छ? तपाईँले याद गर्नुहोस्, मेरो जीवनमा के छ, के छ? हाम्रो आन्टीले भन्नुभयो मेरो जीवनमा सबै कुरा छ, तर त्यो कुरा त के हो, म त्यो कुराप्रति मन पनि लगाउँदिनँ। उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो कारणले गर्दाखेरि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ कि छैन? अबको मानिसहरूले, अबको विश्वासीले, अबको मण्डलीले चाहिँ एउटै कुरालाई खोज्न एकदमै जरुरी छ, परमेश्वरको उपस्थिति।
Yes, आमेन।
यदि तपाईँको मण्डलीमा परमेश्वरको उपस्थिति छैन भन्दाखेरि जागृति हुँदैन। यदि त्यो मण्डलीमा परमेश्वरको उपस्थिति छैन भन्दाखेरि हामी त्यो मण्डलीमा एकदमै विवादको कुराहरू, एकदमै डरलाग्दो डरलाग्दो कुराहरू आइरहेको हुन्छ। त्यो मण्डलीमा परमेश्वरको उपस्थिति नभइकन पावलले भन्छ, तिमीहरूले पहिलो येशूलाई चाहिँ तिमीले ढोकाको बाहिर लगेर राख्यौ र दोस्रो येशूलाई चाहिँ तिमीले ल्याएर भित्र राख्यौ। पावलको पत्रमा तपाईँले हेर्नुहोस् के भने, पावलले सिधै भनिदिएको छ परमेश्वरको उपस्थितिलाई के भनेको छ, तिमीहरूले पहिलो येशूलाई ढोका बाहिर लगेर राखिदियो, आफ्नो इच्छाअनुसार गर्छौ, लडीबुडी गर्छौ, जे मन लाग्छ त्यही गर्छौ। दोस्रो येशूलाई ल्याउँदा पहिलो येशू जसको इच्छामा हामी चल्नुपर्ने थियो, हुनुपर्ने थियो, हिँड्नुपर्ने थियो, बस्नुपर्ने थियो, त्यो येशूलाई चाहिँ हामीले बाहिर लगेर राखिदियौँ। त्यसपछि चाहिँ जे गरे पनि भयो। अब म अन्तिममा आइरहेको छु, एकजनाको घटना भन्छु, साँचो घटना। मण्डलीमा एउटा भाइ एकदमै ड्रम बजाउनुमा एकदमै च्याम्पियन, एकदम राम्रो ड्रम बजाउने मान्छे, हेर्नुहोस् एकदमै राम्रो ड्रम बजाउने मान्छे। त्यो दिन वर्सिप भयो, सबै कुरा भयो, त्यो भाइले ड्रम पनि राम्रै बजाइदियो, सबै कुरा बजाइदियो। अनि त्यो दिनमा चाहिँ वचन चाहिँ धेरै लामो भयो, लामो भयो। त्यो भाइ त्यो ठाउँमा आफै बजाउने ठाउँमा बसिरहेको छ, हाई हाई गरेर बसिरहेको छ होइन, हाई हाई गरेर पुरा अल्छी मानेर बसिरहेको छ, वचन सुन्नलाई एकदम गाह्रो भएर।
अकस्मात के हुन्छ भन्दाखेरि त्यो भाइ बसिरहेको ठाउँबाट ड्याङ्ग लाएर तल झर्छ के। मान्छेले सोध्छ कि निद्राले ढल्यो होला सोध्छ है, कामले भाइ निद्राले ढल्यो होला नि सोध्छ क्या होइन, निद्राले ढलेर सोध्छ। अनि एकछिनपछि सबैजनाले त्यो भाइलाई यसरी उठाउन जाँदाखेरि त्यो भाइलाई के हुन्छ भने त्यो भाइको हात पनि यस्तो हुन्छ, मुख पनि शैतानले लक हान्दैछ त्यसलाई। अनि एकछिनपछि थाहा भयो त्यो भाइले त बाहिर गएर नहुने कुरामा खाएर आएछ। के हो, शैतानले त पुरा लक हान्थ्यो त्यसलाई। हामी परमेश्वरको इच्छामा, उहाँको वचनमा र उहाँको कुरामा सही भएर हाम्रो जीवनलाई मिलाएर हिँड्दैनौँ भने हाम्रो जीवनमा आश्चर्यकर्म हुँदैन। हामी प्रभुलाई प्रार्थना गर्छौँ, आशिष दिनुहोस् प्रभु, हाम्रो जीवनमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर भनिरहेको हुन्छौँ। हाम्रो चरित्र यो मण्डलीको ढोकाबाट बाहिर गएपछि फेरिन्छ। अनि हाम्रो जीवनमा खालि हामीलाई समस्या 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 मात्रै आइरहेको छ, तर त्यो समस्याको जरालाई काटेर फाल्ने भने कसरी, त्यो कुरालाई पनि सिक्नुपर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो सर्वशक्तिमान आगोको परमेश्वर हेर्नुहोस् है, आगोको परमेश्वर। हामी झाडी हो, हामीमा केही पनि फल्दैन, हामीभित्र चारैतिर निराशै निराशाको कुरा छ। हेर्नुहोस्, रुख बिरुवाहरू उम्रिने केही पनि छैन, हरियाली आउला भने केही पनि छैन। जब परमेश्वरको आगो र परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँछ नि, कसैले हल्लाउन सक्दैन। हालेलुया, हालेलुया। त्यो कारणले गर्दाखेरि दुईवटा कुरा हाम्रो जीवनमा गर्नुपर्ने कुराहरू, एउटा परमेश्वरको वचनमा रहनुहोस् र वचनमा रहिकन आफ्नो जीवनलाई मिलाउनुहोस्। त्यसपछि तपाईँले हेर्नुहोस्, तपाईँको जीवनमा हरेकचोटि तपाईँ यो ठाउँमा आउनुहोस्, हरेकचोटि परमेश्वरले तपाईँको जीवनमा नयाँ नयाँ काम गर्नुहुन्छ। आमेन, हालेलुया। यो कुरालाई विश्वास गर्नुहुन्छ? आफ्नो जीवनलाई मिलाइकन तपाईँ यो मण्डलीमा आउनुहोस्, हरेकचोटि परमेश्वरको उपस्थिति यस्तो बगेको हुन्छ, हेर्नुहोस् है, यस्तो शक्तिशालीसँग बगेको हुन्छ। कुन व्यक्तिलाई म गएर कहाँ चाहिँ नयाँ काम गर्नु भनेर बसिरहनु भएको हुन्छ। जहाँ ख्रिस्ट हुनुहुन्छ त्यहाँ परमेश्वरले नयाँ काम गर्नुहुन्छ। यो कुरालाई विश्वास गर्नुहुन्छ? जहाँ ख्रिस्ट हुनुहुन्छ, जहाँ पवित्र आत्मा हुनुहुन्छ, जहाँ परमेश्वर हुनुहुन्छ, पुरा मान्छेले देख्छ क्या नयाँ कामलाई, नयाँ कुरालाई देख्छ। त्यो कारणले गर्दाखेरि हरेकचोटि आउँदाखेरि प्रभुमा तयारी भएर आउनुहोस्। परमेश्वरले तपाईँको जीवनमा ठुलो आश्चर्यको काम गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि हामीलाई यो आश्चर्यको कामलाई रोक्ने चाहिँ अन्धकारको शक्ति हो, अन्धकारको कुरा हो। एउटा कुरामा तपाईँ चुक्नुभयो भने त्यसले तपाईँलाई के ल लक हालेर राखेको हुन्छ। हेर्नुहोस्, त्यसले अगाडि बढ्न दिँदैन, तपाईँको आश्चर्य कर्मलाई त्यसले रोकेर राखिदिएको हो त्यो मान्छेको जीवनमा। त्यो कारणले गर्दा सही समय परमेश्वरले हामीलाई दिनुभएको छ। पश्चाताप गर्नुहोस्, प्रभुसँग भन्नुहोस्, अन्धकारसँग लड्नुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्, त्यसको जरालाई उखालेर कहाँबाट फ्याँक्ने भनेर कराउनुहोस्। हावामा थुप्रो मान्छेहरू हावामा मुक्का हानिरहेको हुन्छ, शैतान यो ठाउँमा बसेर कराइरहेको छ, ऊ यता बसेर हालेलुया परमेश्वर यसलाई निकाल्नुहोस् भनेर भनेर शैतान जहाँ छ तपाईँ त्यहीँ जानुपर्छ, त्यसपछि मात्रै त्यो हार्छ। हालेलुया, हालेलुया। त्यो देख्नको निम्ति प्रभुलाई आफ्नो जीवन दिनुपर्छ, परमेश्वरको उपस्थितिमा बस्नुपर्छ। हालेलुया, हालेलुया। त्यसपछि मात्रै हामीलाई सिंहले खाँदैन। अहिले भर्खरै एउटा सिंह भएको लगेर राखिदियो भने हामीलाई त कराकुरु खान्छ होला, होइन? हो कि होइन? हो कि होइन? हो कि होइन? हो नि। त्यो कारणले परमेश्वरको उपस्थितिमा बस्नुहोस्। प्रभुले तपाईँलाई परमेश्वरको उपस्थितिमा बोलाउँदै हुनुहुन्छ। हालेलुया। हामी सबैजना उभिनेछौँ र यो समय हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। हामी लड्नेछौँ। यो समय अन्धकारको शक्तिहरूसँग हामी लडौँ। यो समय प्रभुलाई हामी भनौँ, पवित्र आत्मा परमेश्वर प्रभु, हामी तपाईँको उपस्थितिभित्र आउँछौँ। पवित्र परम परमेश्वर बाबा, हाम्रो जीवनमा रोकेर राखेका कुरा थुप्रो छ। हाम्रो जीवनमा आश्चर्य कामहरू नहोस् भनेर त्यसले छेकेका कुरा थुप्रो कुराहरू छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। आज तपाईँको आगोले हामीलाई अभिषेक गर्नुहोस् प्रभु। जुन आगो त्यो अशुद्धतालाई काट्ने आगो, जलाउने आगो नि नष्ट गर्ने आगो प्रभु, हामीलाई तपाईँको उपस्थितिमा तपाईँले ल्याउनुहोस्। हाम्रो मुखलाई खोलौँ अनि यो समय हामी प्रभुसँग प्रार्थना गरौँ। लिरामा सकालामा रबो सेरे रे रे।